नमस्कार, यो हो माउन्टेन टेलिभिजन, म रामकुमार। कार्यक्रम हो मेची महाकाली। पूर्वी नेपालको मेचीदेखि सुदूरपश्चिमको महाकालीसम्मका खबर समेटिएको तपाईको लोकप्रिय कार्यक्रम मेची महाकालीमा हामी जिल्लाका अनौपचारिक र राजनीतिभन्दा फरक न्युजहरू प्रस्तुत गर्छौं। यस्ता न्युजले समाज परिवर्तनमा सहयोगी भूमिका खेलेका हुन्छन्। कार्यक्रममा उठान भएका समस्या समाधानका लागि स्थानीय र राष्ट्रिय स्तरमा पहल पनि हुन्छ। स्थानीय प्रयासमा गाउँठाउँ फेरिएको नमुना अनि समाज परिवर्तनका लागि भएका प्रयासहरू कार्यक्रममा देखाउँदै आएका छौं। आजको मेची महाकालीमा हामी रौतहटका स्थानीयले शौचालय नबनाएपछि गाविसले सेवा सुविधा रोक्न चेतावनी दिएको रिपोर्ट प्रस्तुत गर्नेछौं। मकवानपुरका क्याम्पसहरूमा आन्दोलन चलिरहेको छ। पर्वतमा विद्युत आयोजनाका कर्मचारी कुट्नेहरू पक्राउ परेका छन्। धादिङमा सडक अतिक्रमित घर टहरा भत्काउन सुरु भएको छ। विराटनगरमा बस पार्क निर्माण सुचारू नहुँदा समस्या परेको छ। पर्वतमा स्रष्टालाई सम्मान गरिएको रिपोर्ट देखाउनेछौं। कपिलवस्तुमा रहेको शान्ति विहार प्रयोगविहीन भएको रिपोर्ट प्रस्तुत गर्नेछौं र सर्लाहीमा नेपाली नक्कली नागरिकता सहित दुई बर्मेली नागरिक पक्राउ परेको रिपोर्ट देखाउनेछौं। मेची महाकाली सुरु गरौं रौतहटका स्थानीयले शौचालय बनाउन नमानेको रिपोर्टबाट। रौतहटको कटहरिया स्थित 128 घरमा शौचालय निर्माण गर्नका लागि राज्यका विभिन्न निकायले निर्माण सामग्री दिए पनि स्थानीयले शौचालय बनाएका छैनन्। शौचालय निर्माणका लागि सामग्री लगेर थन्क्याएपछि गाउँ विकास समितिले फागुन 25 गतेभित्र शौचालय नबनाए गाविसको सेवा सुविधा नै कटौती गर्ने भनेर स्थानीयलाई शौचालय बनाउन दबाब दिएका छन्। हेरौं यो रिपोर्ट।
रौतहटको कटहरियाका 128 घरमा शौचालय निर्माण नभएपछि विभिन्न सामाजिक संस्थाको सहकार्यमा शौचालय बनाउन दबाब दिइएको छ। शौचालय निर्माणका लागि सामग्री लगेर पनि स्थानीयले त्यत्तिकै थुपारेपछि गाउँ विकास समितिले शौचालय बनाउन दबाब दिएको हो। नेपाल रेड क्रस सोसाइटी, जिल्ला विकास समिति रौतहट, कटहरिया गाउँ विकास समिति कटहरिया र अन्य दाताले कटहरियाको हर्साहा टोलमा शौचालय निर्माणका लागि 4 लाख रुपैयाँ बराबरको शौचालय निर्माण सामग्री उपलब्ध गराइएको थियो। निर्माण सामग्री लगेको 2 महिना बित्न लाग्दा पनि शौचालय निर्माण नभएकोले कार्यक्रम नै गरेर शौचालय नबनाइए गाउँ विकास समितिको सेवा सुविधा रोकिने चेतावनी दिइएको हो। शौचालय नहुने घरका मानिसलाई समाजले हेयको दृष्टिले हेरिने भनेर बालबालिकाले नारा समेत लगाएका थिए।
अक्सफाम नेपालको सहयोगमा र रेड क्रसको सहकार्यमा चाँडैभन्दा चाँडै ओडिएफ गर्ने उसमा छौँ र जस अनुरूप हामीले कठरिया गाविसको वार्ड नम्बर 1बाट नै यो काम सुरु गर्ने हामीले गरेका छौँ, थाल्ने यहाँबाट सुरु गरेका छौँ। र त्यसको लागि कठरिया वार्ड नम्बर 1मा घर घरमा चर्पीका सेटहरू वितरण भइसकेका छ र यहाँ चाँडै यो टोललाई खुला।
विक्रम सम्वत 2073 सालसम्ममा रौतहटलाई खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्ने उद्देश्यले पहिलो चरणमा 4वटा गाउँ विकास समितिलाई चुनिएको हो र शौचालय निर्माणको सामग्री दिइएको हो। तर गाउँ विकास समितिका बासिन्दाले शौचालय नबनाइदिएपछि गाउँ विकास समिति कार्यालय र दाता संस्थाहरू यतिखेर सुविधा रोक्ने भन्दै स्थानीयलाई चेतावनी दिइरहेका छन्।
हो, गाउँलेले शौचालय निर्माणको आवश्यकता नै देखेनन्, यसैले उनीहरूले शौचालय बनाएनन् र राज्यले दिएको भौतिक सामग्री पनि लगेर थन्क्याए। उनीहरूलाई शौचालय होइन, शौचालयको महसुस गराउन जरुरी छ राज्यबाट। अब हेटौडाका क्याम्पसहरूमा आन्दोलन भइरहेको रिपोर्ट। परीक्षा चलिरहेका बेला हेटौडाका क्याम्पसहरूमा विद्यार्थी आन्दोलन चर्किएपछि परीक्षार्थीहरू चाहिँ मारमा परेका छन्। शैक्षिक नगरीको रूपमा विकास हुँदै गएको हेटौडाको शैक्षिक वातावरणमै असर पर्ने गरी विद्यार्थी संगठनहरू आन्दोलनमा होमिएका छन्।
विभिन्न माग राख्दै आन्दोलित विद्यार्थी संगठनका कारण पठन पाठनमा समस्या आएको हो। सधैँ आन्दोलनको चपेटामा परिरहने मकवानपुर बहुमुखी क्याम्पसमा अखिल क्रान्तिकारी अखिल छैटौं क्रान्तिकारी विद्यार्थी संघले परीक्षा शाखा बाहेक अन्य शाखामा तालाबन्दी गरेका छन्। शुल्क वृद्धि खारेजी, दोहोरो दरबन्दी खारेजी लगायतका माग उनीहरूको छ।
भने हामीले मूल गेटमै तालाबन्दी, अनिश्चितकालीन रूपमा तालाबन्दी लगाएर सङ्घर्ष कार्यक्रम अगाडि बढाउने निदो गरेका छौँ। र हाम्रो मेन एजेन्डा भनेको चाहिँ अहिले तत्काल विगतमा पनि हाम्रो मुख्य मूल माग भनेको चाहिँ शुल्क वृद्धि प्लस राजनैतिक भागबण्डाको आधारमा जुन कर्मचारीहरू लाइब्रेरीमा अनि ल्याबमा लगायत विभिन्न शाखाहरूमा राखिएको छ, यो विषयमा एउटा लोकसेवा आयोगको विधि नियममा राखेर लोकसेवा आयोगलाई चाहिँ परीक्षा लिने गरी कर्मचारी नियुक्ति गर्ने गरी राखिदिनको लागि हामीले विधिसङ्गत तरिकाले कर्मचारी नियुक्त गर्नको लागि हामीले माग राखेका छौँ।
यसअघि यिनै बुँदामा सहमति भए पनि कार्यान्वयन नभएकाले पुनः आन्दोलित हुनु परेको विद्यार्थीको भनाइ छ। उनीहरूको मागलाई क्याम्पस व्यवस्थापनले सम्बोधन गर्नुको सट्टा क्याम्पस बन्द गराएको दृश्य हेरेर बसिरहेका छन्। विद्यार्थी आन्दोलनका कारण स्नातक तेस्रो वर्षको परीक्षा दिइरहेका विद्यार्थीलाई भने समस्या परेको छ। यता हेटौडा क्याम्पसमा आन्दोलनरत विद्यार्थीले सञ्चालक समितिको राजीनामा माग्दै एक महिनादेखि क्याम्पस ठप्प पारेका छन्। अखिल क्रान्तिकारी र नेपाल विद्यार्थी संघले क्याम्पसमा गरेको तालाबन्दी तोडिए लगत्तै भएको आगजनीका कारण विवादले उग्र रूप लिएको छ।
प्राध्यापक नियुक्तिमा राजनीतिक भागबण्डा भन्ने कुरामा मिलाइएको भन्ने चाहिँ बारम्बार सञ्चालक समितिको अध्यक्षको भनाइ आइरहेको छ। त्यो भनाइलाई हामी मान्नेवाला छैनौँ। शैक्षिक धरोहर भइसकेपछि त्यहाँ पढ्ने विद्यार्थीले आफूलाई पढाउने टिचर आफूले पनि छान्न पाउने अधिकार हुन्छ। त्यो अधिकारभन्दा बाहिर गएर राजनीतिक समीकरण चाहिँ संविधान सभाको चुनावी प्रक्रिया जस्तो चाहिँ त्यहाँको सञ्चालक समितिले गर्ने प्रक्रिया गरियो। त्यो प्रक्रियाको विरोधमा हामी अहिले उत्रेका छौँ।
हेटौडा क्याम्पस सञ्चालक समितिका अध्यक्ष श्रीचन्द्र शर्माको प्रत्यक्ष निर्देशनमा क्याम्पसमा भएको आर्थिक अनियमितताका प्रमाण नष्ट गर्न ताला तोडेर आगजनी गर्न लगाइएको आन्दोलनरत विद्यार्थीको आरोप छ। विद्यार्थीको आरोपलाई क्याम्पस सञ्चालक समितिले आवेगको बोली भनेका छन्।
विषय विद्यार्थीहरूको अब राजनीति होला भन्ने मलाई लाग्छ। उहाँहरूको मागको प्रकृति र उठान अथवा उहाँहरूले गर्न खोज्नु भएको कुरा जेसुकै भए पनि आफ्नो अस्तित्वको चाहिँ नि बोध गरियोस् भन्ने नै चाहना हो भन्ने लाग्छ।
दुईवटा क्याम्पसमा भएको आन्दोलनका कारण हजारौं विद्यार्थीको पढाइ प्रभावित भएको छ। परीक्षा दिइरहेका विद्यार्थी बढी मारमा परेका छन्। क्याम्पस व्यवस्थापन भने समस्या सुल्झाउन लागेको पाइएको छैन।
विद्यार्थीको माग पूरा गराउन व्यवस्थापन गम्भीर हुनै पर्छ, तर राजनीतिक प्रतिशोध लिएर विद्यार्थीहरू आगो बाल्न थाल्छन् भने सरस्वतीको मन्दिर खरानी हुने बाहेक अरू के नै नतिजा आउन सक्छ र? यस्तै देखियो मकवानपुरका क्याम्पसका आन्दोलनहरूको नतिजा पनि। अब पर्वतको रिपोर्ट। पर्वतमा निर्माणाधीन तल्लो मोदी खोला जलविद्युत आयोजनाका कर्मचारीलाई आवास क्षेत्रमै पुगेर कुटपिट गर्ने तरुण दलका दुई कार्यकर्तालाई प्रहरीले पक्राउ गरेको छ। कर्मचारीमाथि कुटपिट भएपछि आयोजनाले निर्माण कार्य भने ठप्प पारेको छ।
पर्वतको चुवा गाउँ विकास समिति वडा नम्बर 8 का अर्जुन केसी र वडा नम्बर 3 का धीर बहादुर केसीलाई प्रहरीले पक्रेको हो। 20 मेगावाट क्षमताको तल्लो मोदीखोला जलविद्युत आयोजनाका कर्मचारीमाथि बुधबार राति 9 बजेको समयमा आवास क्षेत्रमै पुगेर कुटपिट गरेको आरोपमा उनीहरूलाई पक्रेको हो। पक्राउ परेका धीर बहादुर तरुण दल चुवाका अध्यक्ष हुन्। कर्मचारीमाथि कुटपिटपछि आयोजनाको निर्माण कार्य बिहिबारदेखि बन्द छ। मनाङ ट्रेड लिग प्रालीले निर्माण गरिरहेको आयोजनाको चुवा गाउँ विकास समिति वडा नम्बर 4 परादी स्थित कार्यालयमा आयोजनाका जनसम्पर्क अधिकृत सुरेन्द्र बेलबासे लगायतका 7 कर्मचारीमाथि कुटपिट भएको थियो। कर्मचारीले सुरक्षाको माग गर्दै जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयमा उजुरी दर्ता गरेका छन्।
हो, काम माग्नेहरूको स्वार्थ नमिलेपछि आयोजना तोडफोड र कर्मचारीमाथि हातपात नेपालमा नौलो होइन। आयोजनाका कर्मचारी कुट्नेमाथि राजनीतिक दलका कार्यकर्ताहरू नै अग्रपंक्तिमा छन्। प्रशासनले उनीहरूमाथि कडा कारवाही गर्न जरुरी छ। यो रिपोर्टपछि मेची महाकालीमा ब्रेक।